हामीले विभिन्न किसिमका कच्चा पदार्थहरू एग्रिकल्चर, बेसिकली एग्रिकल्चर प्रडक्टहरूबाट चाहिँ यसलाई उत्पादन गर्न सकिन्छ। जस्तै किसानहरूले चाहिँ सिमल तरुल उत्पादन गर्नुहुन्छ, सिमल तरुलबाट उत्पादन गर्न सकिन्छ। त्यस्तै उखुबाट चिनी निकालिसकेपछि बाई प्रडक्टको रूपमा चाहिँ जुन मोलासिस आउँछ, त्यो मोलासिसबाट पनि इथानोल बनाउन सकिन्छ। त्यस्तै फुड ग्रेनहरूबाट जस्तै कनिका, मकै यस्तो चिजबाट पनि चाहिँ इथानोल बन्छ। तर अहिले नेपालमा हामीले गर्न खोजेको चाहिँ जस्तो फुड ग्रेनलाई चाहिँ नदिने, किनभने हामीसँग फुडको सर्टेज भएको कारणले चाहिँ आयात गर्नुपर्ने भएको कारणले चाहिँ हामीले सिमल तरुल र चिनी मिलबाट उत्पादन हुने मोलासिसबाट र अन्य एग्रिकल्चर वेस्टबाट यदि कसैले बनाउन चाह्यो भने, जस्तो केही घाँस पात पतिङ्गरबाट निकाल्न चाह्यो भने त्यसबाट चाहिँ इथानोल बनाउने र त्यसलाई चाहिँ हामीले आयात गरिरहेको पेट्रोलमा मिश्रण गर्ने। त्यो मिश्रण गर्दा पेट्रोलको चाहिँ आयातमा कम हुन जान्छ, जसले गर्दा चाहिँ हामीले स्थानीय तहमा उत्पादन गरेको कच्चा पदार्थहरूबाट स्थानीय तहमै उत्पादन हुने पेट्रोल प्रयोग गर्न पाउने भयो, जसले गर्दा चाहिँ आयात प्रतिस्थापन हुने, व्यापार घाटा न्यूनीकरण गर्न यसले सहयोग गर्ने, त्यसपछि किसानहरूलाई चाहिँ आय आर्जन हुने, त्यसपछि आएर उद्योगी व्यवसायीहरूलाई पनि चाहिँ त्यो इथानोल बनाउनको लागि चाहिँ लगानी चाहिँ आउने र फाइदा हुने र उनीहरूबाट चाहिँ हामीले इथानोल ल्याउँछौँ। र त्यो चाहिँ जति उत्पादन हुन्छ नि इथानोल, त्यसको आधारमा हामीले पर्सेन्टेज तय गर्छौँ। यो 10% भने चाहिँ म्याक्सिमम् 10% हो, सबभन्दा बढी चाहिँ 10% हो सम्म हामीले चाहिँ मिश्रण गर्ने हो। तर अहिले उपलब्ध यदि चाहिँ त्योभन्दा कम भयो भने हामीले 5%बाट पनि हुनसक्छ। अब त्यो उपलब्धताको आधारमा हामी सप्लायरहरूसँग सोध्छौँ, तपाईँहरूले एक वर्षमा कतिसम्म दिन सक्नुहुन्छ परिमाण, अनि सरकारले तोकेको परिमाणमा, हामीले तोकेको गुणस्तरमा, अनि त्यसको आधारमा चाहिँ हामीले पर्सेन्टेज ब्लेन्डिङको मिश्रणको पर्सेन्टेज चाहिँ तय गर्छौँ। अनि त्यो मिश्रण गरिसकेको वस्तु चाहिँ हामीले बिक्री वितरण गर्छौँ। अब यहाँले उठाएको विषय चाहिँ यसले इन्जिनमा के गर्छ भन्ने विषय हो। यसले इन्जिनमा असर गर्दैन, किनभने 20%सम्म अहिले भइरहेका गाडीहरूमा चाहिँ मिश्रण गरेर 20%सम्म इथानोल प्रयोग गर्न सकिन्छ। तर अहिले हामीले 10% मात्रै प्रयोग गर्छौँ, त्यो चाहिँ सेफ साइडमै छ। यदि 20%भन्दा माथि भयो भने थोरै इन्जिन नै को नै परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ हामीले 20%सम्म ब्लेन्डिङ गर्न सकिन्छ। तर अहिलेलाई चाहिँ 10% ब्लेन्डिङ गर्ने किसिमले हामी अगाडि बढिरहेछौँ। यसले चाहिँ फ्युल ब्लेन्डिङ गरिसकेपछि त्यसको चाहिँ अक्टेन नम्बरलाई चाहिँ इम्प्रुभ गर्छ। त्यो अक्टेन नम्बर इम्प्रुभ गर्दाखेरि के हुन्छ भने फ्युल अलिकति इफिसियन्सी बढ्ने, इन्जिनले राम्रोसँग काम गर्ने त्यो हुन जान्छ। र इमिसन जुन हुन्छ, इमिसनमा कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइडको मात्रा कम हुन जान्छ। यो चाहिँ त्यही भएर हामीले यसलाई बायोफ्युल भन्ने गरेका छौँ इथानोललाई। त्यो बायोफ्युल प्रयोग गर्दाखेरिमा वातावरण मैत्री हुन जाने र चाहिँ आयात प्रतिस्थापन हुने, पेट्रोलको खपत हामीले घटाउन सकिने, बायोफ्युलको खपत चाहिँ बढाउँदै जाने, त्यो किसिमको चाहिँ हुन जान्छ। यसले गर्दा यो फाइदा चाहिँ धेरै नै फाइदा छ यसको। इकोनोमिकल्ली अहिले हामीले चाहिँ जस्तो उत्पादन गरिरहेका चिनी मिलहरूसँग सोध्दै गर्दाखेरिमा उहाँहरूले 110को हाराहारीमा चाहिँ हामी दिन सक्छौँ भनेर भन्नुभएको छ। 110 रुपियाँ प्रति लिटर पर्न जान्छ। अहिले हामीले पेट्रोल चाहिँ करिब 160को हाराहारीमा चाहिँ पेट्रोलको मूल्य छ। त्यो भनिसकेपछि करिब 50 रुपियाँको डिफ्रेन्स छ। तर यो चाहिँ 50, यो 160 चाहिँ नेपाल सरकारलाई हामीले दिने कर, शुल्क, भन्सार, भ्याट समेतको 160 रुपियाँ हो। यो चाहिँ 110 रुपियाँ चाहिँ नेट 110 हो। त्यो चाहिँ उत्पादकले इथानोल हामीलाई उपलब्ध गराउने रेट चाहिँ त्यो। भोलि गएर यदि सरकारले चाहिँ ट्याक्स कति लगाउँछ, अन्तशुल्क कति लगाउँछ, भ्याट कति लगाउँछ, त्यसमा भर पर्छ।